जो महामन्त्री भएर त्यत्रो ठुलो पार्टीको चाहिँ नि एउटा जिम्मेवार पदमा पुगेको मान्छे एउटा व्यक्तिको पछि लागेर व्यक्तिको चाहिँ नि विरुद्ध लाग्ने पात्रले देश र जनताको पक्षमा वकालत गरेर प्रधानमन्त्री बन्ला?
भन्न खोजेको गगन थापा रवि लामिछानेको पछाडि लाग्यो भन्न खोज्नुभएको?
रवि एउटा व्यक्ति होइन र रविको विरुद्ध गगन थापा लड्नु नैतिक थियो?
अदालतले फैसला गरे हो नि त, रवि लामिछानेलाई भित्र खोरमा त अदालतले जाक्या भन्छन् नि।
संसदमा तपाईँले अडियो भिडियो हेर्नु नै क्या हो, रविको विरुद्ध गगनले बोलेका कुराहरू।
रवि लामिछानेमाथि गगन थापाले प्रतिशोध साधे, यसकारण प्रधानमन्त्री हुन दिनु हुँदैन हो गगन थापालाई।
एउटा व्यक्तिको पछाडि लाग्नेलाई देशको प्रधानमन्त्री दियो भने के गर्छ?
यत्रो जेनजी विद्रोह भयो, जेनजी विद्रोहपछि काङ्ग्रेस सचिएको छ भन्दैछन् गगन थापा, यसकारण हामीले महाधिवेशन गर्न बाध्य बनायौँ भनिरहेछन्।
जेनजी विद्रोह गरिदिनु पर्ने रहेछ त काङ्ग्रेस सुध्रिनलाई? भ्रष्टाचारै नगरेको भए, अन्याय अत्याचारै नगरेको भए, गलतै नगरेको भए त सुध्रिनु पर्दैन थियो, सचिनु पर्दैन थियो नि त।
गगन थापालाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्न तपाईँ?
किन चाहियो? अघिल्लो पटक भोट मागेको पात्र हो म, गगन थापालाई भोट मागिदिएको छु मैले, किनकि युवा शक्ति गयो भने पक्कै पनि गगन थापाले केही गर्ला, काङ्ग्रेसमा सुधार्ला, भ्रष्टाचार रोक्ला, जनतालाई चाहिँ न्याय देला भनेको थियो। तर गगन थापाले के गरे भने साक्षी किनारामा मेरो भाग कति पर्छ भन्दै दस्तखत गर्दै हिँड्दै गरे।
तपाईँसँग आधार के छ भन्नुहोस् त, गगन थापाले रवि लामिछाने सिद्धाउन खोज्यो भन्ने संसदमा बोले त्यही हो?
ल, संसदमा भएको प्रमाण सार्वजनिक गर्नु पर्दैन थियो, संसदीय छानबिन समितिलाई दिनु पर्दैन थियो। तपाईँ अहिले पनि गगन के भोलि पर्सि प्रधानमन्त्री हुन्छ, त्यसपछि त तपाईँलाई चाहिँ पत्रकार मिडियाको चाहिँ जिम्मा दिन्छ भनेर तपाईँ गगन थापाको चाकडी गर्दै हुनुहुन्छ।
गगन थापाले भने हामीले पटक पटक भन्यो, प्रधानमन्त्री केपी ओलीलाई भन्यो, शेरबहादुर देउवालाई भन्यो, हाम्रो कुरा सुनेनन् भन्दैछन्।
त्यति भन्यो अनि त्यहाँबाट चाहिँ लिएर गएर सम्झौतामा चाहिँ कति चाहिन्छ त्यति पाइन्छ अनि त्यहाँबाट चाहिँ स्वीकार्यौँ भने
रवि लामिछाने चुनाव लड्न पाउँछन् त भने?
किन नपाउने? यो संविधानले रवि लामिछाने चाहिँ सौताको छोरो भनेर लेखिदिएको छ काहीँनिर। रवि लामिछानेलाई प्रतिशोध साधे मात्रको मेरो तर्क होइन। रवि लामिछाने दोषी भए अहिले पनि 10 वर्ष 20 वर्ष कै सजाय सुनाइदेऊ, थुनिदेऊ, रविलाई जोगाउनु पर्छ भन्ने हो र मेरो भनाइ। रवि लामिछाने जतिखेर बजारमा आएको थिएनन् भने काङ्ग्रेस, एमाले र माओवादी मिलेर देश लुटेको कुरो कसले जनतासम्म सामु पुर्याउँथ्यो? रवि लामिछाने बजारमा नआइदिएको भए हरेक ठाउँमा भएका भ्रष्टाचारका फाइलहरू तपाईँको सामु कसरी आउँथ्यो?
काङ्ग्रेस एमाले भन्दा
गगन थापाले खोले। अहिले गगन थापाले अब म सच्चिसकेँ, म सुध्रिसकेँ, फेरि अर्कोचोटि सत्तामा गएर अरू कल कारखाना उद्योग धन्दा र चाहिँ नि सार्वजनिक सम्पत्ति बेच्नलाई, लुट्नलाई, नातावाद कृपावाद गरेर दिनलाई
काङ्ग्रेस एमाले भन्दा रवि लामिछाने महाठग निस्के भन्नेहरू पनि छन्।
प्रमाणित गरिदिउँ न, थुन्दे भइगयो नि। रविलाई जोगाउनु पर्दैन, रविलाई बचाउनु पर्दैन, रवि दोषी भए मजासँग कारवाही गर्न पाइन्छ। तर अहिले जनताका सामु जनतालाई यो हरेक कुराको चाहिँ नि जानकारी कसले दियो? काङ्ग्रेसका नेताले दिए या त एमालेका नेताले दिए? हिजो मिडियामा हाम्रा विरुद्ध कसैले बोल्ने आँट छ भन्दै गर्नेहरू आज हाम्रो सम्पत्ति छानबिन हुनुपर्छ भन्ने हैसियतसम्म त पुग्यो नि। कसले पुर्यायो? पहिला सुरु गरे रविले, अहिले सुरु गरे जेनजीले। त्यस कारणले यथार्थ के हो भने जो भ्रष्टाचारमा लिप्त छ ऊ त्यहाँ नपुगन्जेलसम्मका लागि अहिले भोटै माग्नका लागि कुनै एउटा कार्टुन आउँछ नि बजारमा, त्यही कार्टुनलाई तपाईँ स्वीकार्नुहोला। अहिले गगन सच्चिने भनेको सत्तामा नपुगन्जेलसम्म मात्र हो, नत्र दुईचोटि सत्तामा पुग्दाखेरि जनताका लागि गरे के?
गगन थापा
बाल मन्दिर बेचे, बालुवाटार बेचे, बाँसबारी बेचे, टिकापुर बेचे, गिरिबन्धु बेचे, यति ओम्नी र बतास भयो, के गरे? त्यहाँ गएर सम्झौता गरे, तिमीले कति खाएछौ त्यति मलाई दिनुपर्छ।
अनि शेरबहादुर देउवाको घरमा जुन पैसा भेट्यो त्यो छानबिन होस् भनेर गगन थापाले भनिरहेछन्
कहिले?
मिडियामा।
सुन्नुहोस् न, अब महामन्त्रीबाट चाहिँ नि सभापति हुनलाई भन्या होला, चुनाव जितेर सांसद बन्नलाई भन्या होला, अन्यथा अहिले पनि त जेनजीलाई गाली गर्दैछन् त।
जेनजीले परिवर्तन गरेर स्वच्छ भन्या हो कि अरू केही भन्या छैन। गगन थापाको राजनीतिक धार, गगन थापाको प्रजातान्त्रिक धार जेनजी आन्दोलनबाट ल्याइदिएको परिवर्तनभन्दा अगाडि के थिएन? त्यो काहीँनिर पनि राइट थिएन। गगन थापा महामन्त्री होइनन्, उनले बोल्न पाउँदैनथे कि पद जान्छ भनेर कि भागभन्डा टुट्छ भनेर।
यस्तो विध्वंस भयो, यसको जिम्मा मेरो भागमा जति पर्छ म लिन्छु भनेर गगन थापाले भनिरहेको छन्।
हो लिएर अहिलेको जेनजी पुस्तालाई सघाउन छोडिदेऊ, तिमी हात पछाडि बाँधेर म अब आजबाट दुई पुस्ता राजनीतिमा आउँदिनँ भनेर चाहिँ हात छोडेर बस्छ।
गगन थापाले भने
जिम्मा लिने भने त त्यो हो नि त, गर्न दिनु पर्यो अरूलाई।
60 वर्षपछि म राजनीति गर्दैन भनेर गगन थापाले भनिरहेछन्।
60 अहिले गर्न लायक भए काम गरे भए पो अब 60 वर्षसम्म कुर्नु। हिजो गर्न लायक काम गरेनन्, किनकि बुढा नेताहरूलाई भ्रष्टाचारमा लिप्त हुँदाखेरि चाहिँ नि साथी किनारा बस्ने त यिनै हुन् नि त, टेबुल ठटाउने त यिनै हुन् नि त।
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दै थिए अस्तिसम्म।
अनि ओ तपाईँले आफैले अहिले लास्टमा आएर स्वीकार्नुभयो त, यी साथी किनारामा बसेर भ्रष्टाचारको चाहिँ नि दुनो चाट्दै गरेका पात्र हुन्। त्यस कारणले पनि यस्ता पात्रहरू, यिनी यस्ता पात्रहरूलाई कहीँनिर पनि अवसर दिनुहुन्न मैले भन्दाखेरि त।
गगन थापा र आर्जु राणाले म माथि षड्यन्त्र गरे भन्ने आरोप लगाएको थिए होइन रवि लामिछानेले।
एउटा कुरो त के हो भने जतिखेर बेचेन झा पक्रिने बित्तिकै भोलि बेर सरकार ढल्यो, त्यसपछि गृहमन्त्रीलाई प्रतिशोधको राजनीति सुरु गर्दै सत्ता ढाल्ने बित्तिकै पूर्व गृहमन्त्रीलाई कारागारसम्म पुर्याउने काम कसले गर्यो? मसँग प्रमाण छ भन्ने गगन थापा प्रमाणविहीन भएर बसेको कुरा त अहिलेको सामाजिक सञ्जाल र बजारीकरणले देखिहालिन्छ नि।
रवि लामिछानेले कारागारभित्रैबाट राजनीति गरिरहेछन् भन्ने आरोप पनि लाउँछन्।
अनि के भयो त? नेल्सन मण्डेलाले कारागारभित्रैबाट राजनीति गरेर राजनीति सफल भए, आङसान सुचीले कारागारभित्रै बसेर राजनीति गरेर राजनीति सफल भयो, रवि लामिछाने कारागार बसेर राजनीति गर्नु हुँदैन।
रवि लामिछानेले हिजो मात्रै गगन थापाले सभापतिको लागि म उम्मेदवार हो भनिसकेका छन् होइन, घोषणा गरिसकेका छन्।
हजुर हजुर। अब के शेरबहादुर देउवालाई बनाउने त गगनलाई नबनाएर?
सात भाइ छन् नि कङ्ग्रेसमा, विमलेन्द्र निधि, शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाशमान सिंहहरू।
यस्तो हो, हजुरबाउले राजनीति गरिदिए बाउले पनि खानुपर्छ, बाउको छोराले पनि पाउनुपर्छ, त्यति मात्रै होइन नातिलाई पनि सँगसँगै लानुपर्छ भने त दरबारिया चलन भइगयो, फेरि पुस्तेनी खुवाउने हो भने त राजा महाराजै स्वीकार्य भए भइहाल्थ्यो नि त। त्यस कारणले प्रतिस्पर्धाको राजनीति गर्नको लागि र बहुमतको अल्पमतको राजनीतिलाई चाहिँ नि स्वीकार्नको लागि त प्रजातन्त्र, त्यसैका लागि त लोकतन्त्र।
हिजो मात्रै विश्वप्रकाश शर्माले अन्तर्वार्तामा अबको काङ्ग्रेसको प्रधानमन्त्री भनेको गगन थापा भनिरहेछन्।
काङ्ग्रेसको प्रधानमन्त्री भने हो नि त, अहिले महामन्त्री छन्, अब हुने प्रधानमन्त्री काङ्ग्रेसको प्रधानमन्त्री भने हो नि त, हाम्रो होइन नि त।
दर्शकबिन, यति बेला हाम्रो सामु राजनीति विश्लेषक माधव परालजी हुन्छ, देशको समसामयिक विषयमा कुराकानी गर्छ। भर्खर मात्रै सुदन गुरुङले नक्खु कारागार गएर रवि लामिछानेलाई भेटेका छन्, के सन्देश दिन खोजेका सुदन गुरुङले?
सबैभन्दा पहिला सुदन गुरुङ जो जेनजी आन्दोलनका एउटा अगुवा र जिम्मेवार क्याडरका रूपमा प्रस्तुत हुँदै अहिले वैकल्पिक शक्ति एक बनाउनु पर्छ भन्ने अभियानलाई सार्थकता दिँदै रवि लामिछानेलाई नक्खु कारागार भेट्न गएर कम्तीमा पनि जनतालाई वैकल्पिक शक्ति बेगर अबको भविष्य छैन भनेर चाहिँ जुन एउटा राम्रो सन्देश दिन खोजेको जस्तो मलाई लाग्छ।
तपाईँलाई लाग्छ वैकल्पिक शक्ति एक हुन सक्छन् भन्ने लाग्छ?
एउटा कुरो चाहिँ के हो भने अहिले सबै जनमानसमा धेरैवटा पार्टी खुले, धेरैवटा पार्टी खुलेका कारणले वैकल्पिक शक्ति एक हुन सक्दैन भन्ने खालको चाहिँ एउटा भ्रम परिरहेको छ।
जेनजीको पार्टीहरू खोले, कुलमान घिसिङले पार्टी खोले, खगेन्द्र सुनारले पार्टी खोले, पार्टी त च्याउसरी उम्रिया छन् यहाँ।
जहाँसम्म हजुर हजुर एकदमै एउटा कुरो के हो भने पार्टी खोल्दैमा आत्तिहाल्नु पर्दैन, पार्टी खोल्दैमा विभाजित भइहाल्यो कि क्या हो, अब सकियो कि क्या हो भन्न सकिँदैन। कार्यगत एकता गरेर जसको वर्चस्व जहाँ छ त्यहाँबाट चाहिँ एउटा सक्रिय भूमिका निर्वाह गर्दै कसैलाई साथ सहयोग दिँदै र कसैको साथ सहयोग लिँदै पनि हामी चुनावी मैदानमा जान सक्ने अवस्था हुन्छ। त्यसकारणले वैकल्पिक शक्ति बेगर आमूल परिवर्तन सम्भव छैन। आमूल परिवर्तनका लागि वैकल्पिक शक्ति एक नभइकन पनि सम्भव छैन। त्यसकारणले जो सुदन गुरुङ अहिले नक्खु कारागार रवि लामिछानेलाई भेट्न गएको कुरा समाचार मार्फत सुन्न पाएँ, म चाहिँ हृदयदेखि नै धन्यवाद दिन्छु। जो जेन्जी पुस्ताको आन्दोलनलाई असफल बनाउन केही पात्रहरूले गो ब्याक रवि भन्दै गर्दाखेरि आज जेन्जी आन्दोलनका नेतृत्वकर्ता सुदन गुरुङ नै भेट्न जानु यो चाहिँ अझ सकारात्मक सन्देश हो जस्तो मलाई लाग्छ।
कतै सुदन गुरुङले राजनीति गर्न खोजे कि भन्ने आरोप पनि लाउलान्।
यस्तो हो, हिजोको यथास्थितिवाद, कसैको नातावाद, कृपावाद र चाहिँ नि टेबुल मात्रै ठटाउन जाने नेतृत्वलाई चाहिँ स्वीकार्नु पर्ने। हामीले सुदन गुरुङले अहिलेसम्म केही गरेकै छैनन् र उनले राजनीति गर्नु हुँदैन। सुदन गुरुङले पनि त समाजलाई केही दिएका होलान् नि त, समाजसँग केही छरेका होलान् नि त। देशले पत्याउन सक्ने नागरिक नेतृत्वमा आउन सक्छ, राजनीति गर्न सक्छ।
हिजो रवि लामिछानेले गो ब्याक भन्दाखेरि सुदन गुरुङ केही बोलेनन्। हिजो हर्क साम्पाङकै विरोध गर्थे, अहिले हर्क साम्पाङ जस्तो गृहमन्त्री चाहियो भन्दै हिँडिरहेछन्। सुदन गुरुङको पनि यो दोधारे कुरा जस्तो सुनिएन र?
एउटा कुरो चाहिँ के हो भने मैले पटक पटक सामाजिक सञ्जालबाट बोल्दै गरेका कुरा र अहिले हुँदै गरेका कुरा कति कुराहरू मिल्दै गरेकोमा सबैभन्दा पहिला यो अहिले समयले जोडेका कुरा हुन्। समय बलवान छ भन्छन् नि, यसलाई साँच्चै नै हामीले स्वीकार्नुपर्छ। रवि लामिछाने कारागारबाट निक्लिँदाखेरि केही पक्षहरू विरोधमा उत्री, त्यसको परिणाम अहिले आफैले भोगिरहेका छन्। जो अर्को दोस्रो रवि लामिछाने र सुदन गुरुङ जोडिन खोज्दै गर्दा र दुईजनाको चाहिँ नि एक आपसमा चाहिँ नि भलाकुसारीको लागि भेट हुँदै गर्दा पक्कै पनि वैकल्पिक शक्तिको चाहिँ नि दरिलो खम्बा बनेर यी दुईटा उभिए भने बाँकी कुलमान, बालेन र हर्क फेरि यिनीहरू पनि सहमतिमा आउँछन् भन्ने कुरामा चाहिँ अझ आशावादी हुन सकिन्छ।
केही समय अघि कुलमान र बालेनको फोटो सामाजिक सञ्जालमा भाइरल बन्यो।
हजुर
हिजो मात्रै कुलमान घिसिङले पार्टी घोषणा गरे, जहाँ हामीले सुमना श्रेष्ठहरू, किशोरी कार्की जस्तो जेन्जीलाई देख्न पायौँ।
हजुर हजुर,
वैकल्पिक शक्ति एक हुन खोजिरहेको हो त?
त्यही त तपाईँलाई मैले अघि पनि भने र अहिले पनि अझ के क्लियर गर्छु भने सामाजिक सञ्जालमा जति पनि टीका टिप्पणी आएका हुन्छन् ती यथार्थमा भइरहेका छैनन्। जो यथार्थमा भइरहेका छन् ती बजारमा नकारात्मक सन्देश होइन, सकारात्मक सन्देश फैलाउने गरी चाहिँ आइदिए हुन्थ्यो भन्ने चाहिँ सबैजनालाई म आग्रह गर्छु। जहाँसम्म कुलमान घिसिङले अहिले गठन गर्नुभएको पार्टी र कुलमान घिसिङले बोल्दै गर्नुभएको अभिव्यक्ति हिजो तपाईँले सुन्नुभयो। हिजो 4 महिना बाँकी हुँदै गर्दा पदबाट बहिर्गमन हुनु परेको थियो। अब देशैबाट शासन चलाएर भ्रष्टाचारीलाई कारवाही गर्न कटिबद्ध भएर आएको अभिव्यक्ति त सुन्नुभयो। यसले के हुन्छ भने वैकल्पिक शक्तिहरूलाई एक ढिक्का बनाउनको लागि कुलमान, बालेन, हर्क, रवि र गोपी जो जो सक्रिय रूपमा हिजो लागि परेका थिए सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्दै जो खगेन्द्र सुनवार रविको लागि दरिलो खम्बा बनेर लामो समयसम्म बोलिरहेका पात्र पार्टी खोलिसकेपछि पनि कार्यगत एकताका लागि र सहकार्य गर्दै वैकल्पिक शक्तिको एउटा खम्बा बन्न आउँछन् भन्ने कुरामा म आशावादी छु।
खगेन्द्र सुनारले कुलमान घिसिङको पार्टीमा गए, फेरि छोडे।
हजुर,
खगेन्द्र सुनार राजसभामा आउन थाल्यो अब?
एउटा रवि लामिछाने अहिले साँच्चै नै युग परिवर्तनको सम्भाग, यस कारणले कि हिजो एक्लो रवि लामिछाने जतिखेर भ्रष्टाचारको विरुद्ध सामाजिक सञ्जाल मिडिया मार्फत बोल्दै गरे त्यतिखेर रवि लामिछानेलाई कतिले एक्लो बोलेका कारणले यिनी भागबण्डामा सम्झौता गर्दै मिडियाबाट बोले जस्तो गरी टोपल्छन् भनेर चाहिँ नि टीका टिप्पणी र गाली बेजती गर्न छोडेनन्। कतिले त भ्रष्टाचारीहरूकै पैसा खाएर बोले जस्तो गरेर चाहिँ ढाकछोप लगाइदिन्छन् र चाहिँ पाखा लगाउने काम गर्छन्, भन्न पनि बाँकी राखेनन्। तर यी सबै कुरालाई चिर्दै रवि एकपछि अर्को पछि अर्को गर्दै सफल हुँदै गए नि। त्यसपछि जो रविको विरुद्ध बोल्नेहरू र रविले गरेका कामको टीका टिप्पणी गर्नेहरू तर्सिएर यतिसम्म गरे, रविलाई कारागारसम्म पुर्याउने काम गरे। तर जब रवि लामिछाने अब निक्लिन्छन् भन्ने बेलामा यिनीहरूको अहिले होस उडेको छ। कति त बोल्नै छोडे, केही बोल्दैछन्, ती पनि त्रसित भएर रविलाई बचाउँदै रविको पक्षमा वकालत गरे यसरी बोल्दैछन्। यसको मतलब रवि लामिछाने जति जतिखेर एक्लो बने त्यतिखेर खम्बा बनेर उभिने जो जो छन् तिनीहरूले कहिले पनि नछोडुन्, यति नै रविको लागि काफी हुन्छ।
हिजो मात्रै पत्रकार प्रकाश सुवेदी भेट्न पुगेको थियो रवि लामिछानेलाई।
हजुर हजुर।
रवि लामिछानेले के भनेछन् भने मलाई सकाउनु पर्यो, होइन भने म बाहिर निस्के भने सकाउँछु राजनीति भनिरहेछन्। कसको राजनीति सकाउने कुरा गर्दैछन् रवि लामिछाने?
सबैभन्दा पहिला रवि लामिछानेले भित्र बोलेको कुरा प्रकाश सुवेदीले बाहिर बोल्दै गर्दा एउटा खुसीको कुरो चाहिँ के हो भने, यदि मलाई जिरो बनाऊ, होइन मलाई बाहिर आउन देऊ, म यिनीहरूलाई जिरो बनाउँछु भनेको जस जसले भ्रष्टाचार गरेको छ, जस जसले अन्याय अत्याचार गरेको छ तिनलाई जिरो बनाउँछु भनेको हो। त्यसभित्र जसले गलत गरेको छ त्यो पात्रहरू सबै पर्छन् भन्ने कुरामा चाहिँ नि हामीले बुझ्नुपर्छ। केपी ओलीले चाहिँ दुईटा कुरा बोलेका थिए। के बोलेका थिए भने छानबिन समिति चाहिँदैन भनेका थिए एकचोटि, अनि अर्को रवि लामिछाने झ्यालबाट आएका होइनन् है, फुत्ता आएको पात्र होइन भनेर बोलेका थिए। पछि जो छानबिन समितिमा पनि सूर्य थापाले के भनेका छन् त भन्दा रवि लामिछाने यो यो कारणले निर्दोष हो भनेका छ। रह्यो रवि लामिछानेलाई अब सिद्ध्याउनको लागि लाग्ने को हो त भन्दा प्रधानमन्त्रीको पद जोगाउनको लागि र जोगाइदिनको लागि लाग्ने गगन थापा। संसदमा टेबुल ठटाएर प्रमाण पछार्दै गर्ने मान्छे त्यो प्रमाण खोइ। त्यसकारणले पनि गगन थापा मेरो नजरमा अहिले यो देशको नेता र भावी प्रधानमन्त्री हुन लायकका छैनन्। अरू भन्या कुरो त समाज परिवर्तन सँगसँगै आमूल परिवर्तनमा नागरिकले जे चाहन्छन् त्यो हुने कुरा हो, त्यो समय सापेक्ष छ।
गगन थापाको प्रमाणको कारण रवि लामिछाने अलिक खोरमा हो र भने?
रवि लामिछाने र गगन थापा मात्रै नबुझ्नुहोस्, के तपाईँ के बुझ्नुहोस् भने गगन थापा भनेको एउटा प्रजातान्त्रिक धार, नेपाली काङ्ग्रेस जो बीपीको सिद्धान्तभित्रको समाजवाद, त्यो समाजवादको महामन्त्री, उसको हरेक क्रियाकलापलाई नजिकबाट निहाल्नुहोस् तपाईँ। त्यसपछि किन गगन थापालाई चाहिँ नि मैले विरोध गरेँ होला भनेर खोज्नुहोस्। विद्यार्थी जीवन, आलिसान शोक, उद्योग धन्दा कल कारखाना नभएको पात्र, अहिलेको चाहिँ उसको स्ट्यान्डर्ड, उसले देश र जनताका लागि के के गर्यो भन्ने कुरो दुई चरणको पदावधि र अहिले जो महामन्त्री हुँदै गरेको बेलामा र महामन्त्री भइरहेको बेलामा दलको जिम्मेवार क्याडरले पात्रमाथि जाइलागेको कुरो गरेको मैले। ऊ त देश र जनताको लागि हो। कानुनी दायरा आफ्नो ठाउँमा छ, अघोषित रूपमा अदृश्य रूपमा उसले सबै शक्ति लगाइदिएको भए हुन्थ्यो, तर उसले खुलेर लगायो। के लगायो त भन्दा रवि लामिछानेको विरुद्धमा मिडियामै भनेको छ नि, मैले जय नेपाल गर्दै गर्ने दाजु अहिले पनि न्यायाधीश भएर गएका छन्। न्यायाधीश कसले नियुक्ति गरे? काङ्ग्रेसको भागबण्डाले होइन। मैले जय नेपाल भन्ने दाजु न्यायाधीश बनेका छन् भने रवि ठेगान लाउनलाई के गाह्रो भने होइन? प्रश्न बुझ्नुहुन्छ नि तपाईँले। हो, जनतालाई पनि यसै गरी बुझाउनुपर्छ कि यी भ्रष्टहरूले भ्रष्टाचारमा लिप्त हुन्जेलसम्म सुध्रिने कुरा गरेनन्, सच्चिने कुरा गरेनन्।
गगन थापाले भनिरहेछन् जेनजीको आशा भनेको नि मै हो, पुरानो नेता भनेको नि मै हो, 9-10 क्लासदेखि म राजनीति गरेको भन्दैछन् गगन थापा।
होइन, उनी जन्मिँदै राजनीति गर्दै जन्मिएका होलान्, त्यो त्यतातिर जान्न म जान पनि चाहन्न। उनी सोलुबाट सिन्धुपाल्चोक, सिन्धुपाल्चोकबाट काठमाडौँ आउँदाखेरि कति राजनीति गर्दै आए, त्यो तपसिलको कुरा हो। मैले अहिले पनि भन्नुपर्दाखेरि के भन्छु भने जहाँसम्म रवि लामिछाने र गगन थापाको जुन दूरीलाई भ्रष्टाचार जोगाउनको लागि, भ्रष्टाचारी जोगाउनको लागि अन्याय अत्याचार गर्दै रविमाथि प्रतिशोध साधे, त्यसको मात्रै मैले विरुद्ध बोलेको हुँ।
थोरै अब हामी एमालेतिर जाउँ सर।
हजुर
एमालेमा पनि महाधिवेशन हुन थालेको छ, अध्यक्ष केपी ओली नै देख्न पाउने हो हामीले
हजुर, त्यो उहाँहरूको निजी घर होइन र उहाँहरूको निजी राजनीतिक प्लेटफर्म होइन त्यो। जो उहाँको राजनीतिक प्लेटफर्मभित्र हामीले तपाईँ सभापति नबनिदिनुहोस् अथवा अध्यक्ष नबनिदिनुहोस्, फलानुलाई दिनुहोस् भन्ने अधिकार हामीसँग छ र
एउटा आम नागरिकको हिसाबले।
जहाँसम्म हामी परिवर्तनकारी र चाहिँ सधैँ देश र जनतालाई न्याय, नेतृत्वदायीलाई खबरदारी गर्दै हिँड्ने व्यक्ति हामी भएको कारणले हामी आमूल परिवर्तन चाहने मान्छेले अब 80 वर्षका नेतालाई आज घुँडा दुखेको छ, भोलि कम्मर दुखेको छ, डोरिया दायाँ डोर्याइदियो एउटाले, बायाँ डोर्याइदियो एउटाले भन्दै पार्टी सभापति र देशको प्रधानमन्त्री आवश्यक छैन। त्यस कारणले जेनजी युवा पुस्ता आमूल परिवर्तनको संवाहक रवि लामिछाने र अहिलेका वैकल्पिक शक्ति एक ठाउँ भएर त्यस्ता पात्रहरूलाई परास्त गर्दै युवा शक्ति आउनुपर्छ। या काङ्ग्रेसका गगनै आउन् या त उसका एमालेका चाहिँ महेश बस्नेतै आउन्, त्यो मेरो त्यसमा विरोध होइन। तर मेरो विरोध अथवा मेरो फरक मत कहाँनिर हो भने सदाबार एउटैले खानुपर्छ त। काहीँ नभएको जात्रा हाँडी गाउँमा हाम्रै देशमा चाहिँ नि 5-7 चोटि प्रधानमन्त्री खानुपर्ने, 5-7 चोटि नेता बनिदिनु पर्ने, अनि हामीले मानिदिइरहनु पर्ने।
रवि
फेरि
लामिछाने सभापति भइरहनुपर्छ भन्ने प्रश्न पनि उठ्ला नि।
रवि लामिछाने 10 वर्षभन्दा बढी बसे भने भन्नुहोस् न, 10 वर्षभन्दा दुई चरण हुन्छ नि त, 10 वर्षभन्दा बढी रवि लामिछाने बसे भने त्यसपछि भन्नुपर्छ।
रवि लामिछानेको पार्टी छोड्नेहरू लर्को छ, हेर्नु, सुमना श्रेष्ठले छोडे, सन्तोष परियारले छोडे, कारबाही गरे होइन ढाका कुमार श्रेष्ठलाई, आफूभित्र छन्, सभापति छन् अझै पनि रवि लामिछाने।
हजुर हजुर, अनि हजुर हजुर, सुन्नुहोस् न, एउटा कुरो के हो भने रवि लामिछानेलाई बिहान उज्यालो भएदेखि बेलुका सुत्ने बेलामा सिरानमा मोबाइल राखेर गाली गरेर अन्तिम गाली रविको विरुद्धमा बोलेर सुत्नेहरूको कमी छैन यो देशमा। तर पनि बिहान उठेर गाली गर्दाखेरि पनि रवि प्लस, बेलुका सुत्ने बेला गाली गर्दाखेरि पनि भोलि बिहान उठ्दा रवि प्लस। जो जसले छोडेर गए तपाईँले नाम लिनुभयो, कतिलाई फाइदा भयो होला, कतिलाई बेफाइदा भयो होला, तर रासपालाई जानीको लर्को जति बढे पनि फाइदा छ।
भनेको अब आउँदो चुनावमा चाहिँ रासपाको टन्नै भोट देख्न पाउँछौँ हामी।
यसरी बुझ्नुहोस्, अहिलेको शक्ति सञ्चय, अहिलेको चाहिँ नि जुन खालको चाहिँ नि वैकल्पिक शक्तिको युद्ध, यसलाई जहाँ चाहिँ कार्यगत एकता गर्दै जहाँ दलीय भागबण्डालाई अन्त्य गर्नको लागि एउटा वैकल्पिक शक्ति मिलेर अगाडि बढ्दा दरिलो शक्ति तपाईँले रासपा देख्नुहुन्छ।